सुरुमा बधाई छ एन्जिला टिमलाई। एन्जिलाको बायोपिकमा मुभी बनाएर एज अ फुटबल प्लेयर उनले गरेको स्ट्रगल देखाएर कसरी राष्ट्रिय महिला फुटबल टिमको किपर बनिन् भन्ने खुलाएर, दर्शकको आँखाबाट आँसु झारेर, करोडौंको व्यापार बक्स अफिसमा गरेर। मुभी टिमले अफिसियल कलेक्सन त जारी गरेको छैन, तर रिपोर्ट बुझ्दा 15 करोड माथि भने पक्कै कमायो। एन्जिलाको नाममा एउटा घर ढुक्कैले बनायो, त्यसमा कुनै शङ्का नै छैन। सुरुमा बिस्तारै पिकअप लिँदै थियो, पछि वर्ड अफ माउथ बलियो भयो, त्यसपछि हलको सिट रातो अक्षरले भरियो। फिल्म लागेको एक महिना कट्यो, अझ उस्तै रफ्तार छ। बसन्त आउँदा पनि व्यापारमा भने ढलपल छैन। I agree, कथा एन्जिलाको वास्तविक जीवनसँग मिल्छ। उनले आफै अभिनय गर्दा हेर्नुमा छुट्टै मजा आउँछ। फिल्म राम्रो बनेर मात्र हुँदैन, लकले पनि साथ दिनुपर्छ। फिल्म रङ्गी उत्कृष्ट थियो। यदि रोनाधनाले फिल्म चल्ने भए सारङ्गी 50 करोडमा खेल्यो। रङ्गी राम्रो हुँदा पनि बक्स अफिसमा चिप्लियो। यदि सोध्नुभयो भने मैले एन्जिला हेरेको छैन, त्यसमा केही कारणहरू छन्। ट्रेलरले सबै खोलेको छ। कथाको सुरुवातदेखि कस्तो हुन्छ अन्त्य। ढाँटेको होइन, सारङ्गी 3 चोटि हेरे साथीहरूको आग्रहमा, ह्रस्व दीर्घ अनि रङ्गी एकचोटि। जति रुनु थियो पुग्यो मलाई, छैन फेरि एन्जिला हेरेर रुन, भन्दैछु सत्य। नहेर्नुको अर्को कारण कथा त्यस्तो नयाँ नौलो होइन। दयाहाङको पनि उस्तै स्टाइल अनि क्यारेक्टर। यति धेरै चल्दा होहल्ला हुँदा पनि खासै हलतिर तानेन। किन हो किन यो मनले हेर्नै मानेन। मिलन चाम्सले यसभन्दा अघि पनि राम्रो फिल्महरू बनाएका थिए। वीर विक्रम, लिली बिली, गोर्खा वारियर, वर एन्ड बधु राम्रा थिए, तर बक्स अफिसमा धमाल भने मच्चिएन। निर्माताको हात सुरक्षित रहेन। यसपालि एन्जिलाबाट भने राम्रो कमाई भयो। अरू त त्यस्तै हो, खुसी छ। एन्जिला जस्तो लगनशील खेलाडीको जिन्दगी बन्ने भयो। एन्जिला हेरेर नरुने दर्शक त कमै होलान्। जब उनले भोगेको दुःख यथार्थ पर्दामा झल्किन्छ, बढी जस्तोको आँखा छछल्किन्छ। फिल्मले यति करोड उति करोड भन्दा पनि निर्मातालाई सेफ बनायो। कमाइले एन्जिलाको घर बसायो। यही नै ठुलो उपलब्धि मान्नुपर्छ। दर्शकले पनि आफ्नै चेली ठानेर फिल्म हेर्न हलसम्म धाए, फलस्वरूप माया नै माया पाए। मलाई पनि थोरै माया दिनुहोला। लाइक, कमेन्ट अनि सब्सक्राइबको बटन थिचेर चाँडै आउनेछु कर्मा अनि पिताम्बरको रिभ्यू लिएर। बस्नुहोला मेरो आश गरेर। Thanks for watching.